नमन प्रिय मन, आज यो श्रृङ्खलामा म सहकारीमा जनशक्ति नामको एउटा चर्चा लिएर उपस्थित भएको छु। यो चर्चा सुनिसकेपछि तपाईँको आफ्नो चर्चा पनि कमेन्ट सेक्सनमा पक्कै लेख्नुहुनेछ, भिडियोलाई लाइक सेयर गर्नुहुनेछ र सँगसँगै बाँकी छ भने अथवा नयाँ भर्खरै जोडिनु भएको छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। सहकारीमा जनशक्ति व्यवस्थापन। सहकारी व्यवसायमा व्यवसाय मार्फत समुदाय स्तरमा छरिएर रहेको सानो सानो पुँजीलाई एकीकृत गरेर उपभोक्ताका मागसँग जोडेर व्यवसाय पहिचान गरी सदस्य बनेका व्यक्ति र समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको परिकल्पना गरिएको छ। सहकारीले सानो पुँजीलाई परिचालन गर्दै अर्थतन्त्र चलायमान बनाउन निकै ठुलो योगदान पुर्याएको छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा वित्तीय पहुँच पुर्याउनका साथै आर्थिक गतिविधि सक्रिय बनाउने अवधारणामा राज्यले सरकारी, सहकारी र निजी गरी तीन खम्बे अर्थनीति अनुसरण गर्दै सो मध्येको एक महत्त्वपूर्ण खम्बाका रूपमा सहकारीलाई मान्यता दिएको छ। समुदायमा छरिएको पुँजी राष्ट्रिय अर्थतन्त्रमा समावेश गराउन सहकारीबाट मात्रै सम्भव छ। सहकारी व्यवसायले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्दै आफ्ना सदस्यहरू र सिँगै समुदायलाई व्यवसायमा संलग्न हुन उत्प्रेरित गरेको छ। परिणामस्वरूप दुर्गममा सहकारी मार्फत आर्थिक गतिविधि बढाउन सम्भव भएको छ। अर्कोतिर कृषि उत्पादन, प्रशोधन र बजारीकरणमा सहकारीको अग्रसरताले स्थानीय स्तरमा रोजगारी बढाएर गरिबी घटाउनका लागि अतुलनीय योगदान पुर्याएको छ। यसरी अर्थतन्त्रलाई चलायमान बनाउँदै दिगो विकासलाई मजबुत गराउन सक्ने क्षमता सहकारी क्षेत्रमा छ। पछिल्ला केही वर्षदेखि आर्थिक समृद्धिको संवाहक मानिएको सहकारी क्षेत्र समस्याबाट गुज्रिरहेको छ। सहकारी क्षेत्रमा देखिएको समस्या समाधानार्थ राष्ट्रिय सहकारी नियमन प्राधिकरणले केही समय अघि मात्र बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालन सम्बन्धमा जारी गरिएको नियामकीय मापदण्ड 2082 जारी गरेको छ। जारी गरिएको यस मापदण्डले सहकारी संस्थाहरूको सञ्चालन, वित्तीय व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली र सुशासनमा सुधार ल्याउनेमा विश्वास गर्न सकिन्छ। यसले सहकारी क्षेत्रलाई सही दिशा निर्देश गर्नेछ भन्नेमा कुनै शङ्का छैन। प्राधिकरणले उक्त मापदण्ड ल्याउनु अहिलेको आवश्यकता नै हो। जुनसुकै उद्देश्य लेखेर दर्ता भए पनि मुख्य रूपमा बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूमा देखिएको सुशासनको कमी, शक्ति केन्द्रीकरणको दुरुपयोग र स्रोतको अनियमितता रोक्नका लागि नियामकीय तहबाट बलियो नियमन र नियन्त्रण गर्न जरुरी थियो र छ। सहकारी क्षेत्रका अनियन्त्रित बचत दुरुपयोगलाई यस मापदण्डमा गरिएको व्यवस्थाले सही बाटो देखाउनेमा आशावादी हुन सकिन्छ। सहकारी क्षेत्रमा भएको शक्ति केन्द्रीकरणलाई रोक्ने, कमजोर आन्तरिक नियन्त्रण प्रणालीलाई सबलीकरण गर्ने, गुटबन्दी र राजनीतिक पहुँचको आडमा हुने अनियमिततालाई रोकथाम गर्ने जस्ता विषम विषयमा मापदण्डका सबल पक्ष हुन्। यावत सकारात्मक पक्ष रहँदा रहँदै सबै सहकारी संस्थालाई एउटै डालोमा राखेर मापदण्डको परिचालन गराउनु, परिपालना गराउन खोज्नु भने अलिक व्यावहारिकता देखिँदैन। उक्त मापदण्डमा गरिएको व्यवस्थाले साना तथा ग्रामीण भेगमा सञ्चालन भएका सहकारी संस्थालाई भने ठूलो चुनौती हुनेछ। मापदण्डको परिच्छेद 7 को बुँदा नम्बर 4 उपबुँदा 4 खण्ड 7 मा कार्यकारी प्रमुख अथवा संस्था प्रमुख अथवा व्यवस्थापकको कार्यावधि 4 वर्षको हुनेछ भन्ने व्यवस्थाले 2 करोड भन्दा माथिका मध्यम कारोबार गर्ने सहकारी संस्थाको दक्ष जनशक्ति पलायन हुने खतरा देखिन्छ। त्यसै पनि युवा जनशक्ति का लागि सहकारी व्यवसायभित्र भविष्य भेट्ने गरी भित्रैसम्म प्रवेश गर्न यो क्षेत्रले आकर्षण गर्न सकेको छैन। सहकारी क्षेत्रमा दक्ष जनशक्तिको अहिले पनि अभाव छ। विभिन्न भूमिकामा सहकारीसँग आबद्ध भएकाले पनि यसै क्षेत्रमा भविष्य सुरक्षित देखेका छैनन्। अन्य बैंक तथा वित्तीय संस्थाको तुलनामा सहकारीमा सेवा सुविधा पनि न्यून छ। सबै सहकारी संस्था सामाजिक सुरक्षा कोषमा आबद्ध छैनन्। उत्पादनको उपदानको पनि कुनै व्यवस्था छैन। मध्यम कारोबार गर्ने सहकारी संस्थामा निरन्तरता दिएर सक्रिय उमेरसम्म आर्थिक उपार्जन गर्ने सम्भावनाबाट बाहिरिनु पर्ने नीतिगत व्यवस्था बाध्यता भएको मापदण्डले गराएको छ। मापदण्डमा गरिएको यस्तो बाध्यकारी व्यवस्थाले सहकारीप्रति व्यवस्थापक निष्ठावान नहुने र थप समस्या उत्पन्न हुने देखिन्छ। 2 करोड माथिका कारोबार गर्ने साना तथा ग्रामीण क्षेत्रमा सञ्चालित सहकारीमा यो व्यवस्थाले दक्ष जनशक्तिको अभाव हुने, प्रशासनिक खर्च बढ्ने तथा कर्मचारीमा को मनोबल गिरावट आउने सम्भावनाले समग्र सहकारीको सेवा प्रवाह नै गम्भीर असर गर्न सक्छ। त्यति मात्र नभएर दक्ष युवा जनशक्तिको विदेश पलायन रोक्ने कुरा फोस्रो नारा मात्र साबित हुने देखिन्छ। सहकारी भनेको विश्वासमा गरिने व्यवसाय हो। छोटो अवधिमा नै व्यवस्थापक परिवर्तन हुने परिपाटीले सहकारीको उक्त विश्वासलाई धराशायी बनाउनेछ। परिणामस्वरूप सहकारीको व्यवस्थापकीय पक्ष कमजोर हुनेछ। एक त दक्ष कर्मचारीको अभाव, अर्कोतर्फ छोटो अवधिमा नै व्यवस्थापक परिवर्तनले अविश्वासको वातावरण निर्माण हुने जोखिम रहन्छ। पछिल्लो समय युवा र दक्ष जनशक्ति सम्भावना र भविष्य निर्माणको खोजी गर्दै सहर केन्द्रित हुँदैछन्। ग्रामीण भेगमा भविष्यको सम्भावना देख्नेको संख्या न्यून छ। भएकालाई यस्ता कानुनी बाध्यताका कारण सेवाबाट बाहिरिन बाध्य पारिनुले साना तथा ग्रामीण भेगका संस्थाको सेवा प्रवाहमा जटिलता थप्नेछ। साथै अन्य बैंक तथा वित्तीय संस्थाहरूभन्दा फरक तौर तरिकाले सञ्चालित समुदायमा आधारित सदस्यले पनि व्यवस्थापकीय परिवर्तन भइरहँदा मौजुदा कारोबार समेत खस्किने हुँदा अहिले भन्दा पनि जोखिम अझ बढ्ने सम्भावना देखिन्छ। पछिल्लो समय त्यसै पनि सहकारी क्षेत्र विभिन्न समस्या र चुनौतीसँग जुझ्दैछ। सहकारी क्षेत्र सेवा प्रवाह र वित्तीय कारोबारको प्रतिस्पर्धामा चुकेको छ, जसले सहकारीको कार्य क्षमतामा ह्रास आउने र सदस्य सेवाको स्तरमा गिरावट आउने भएको छ। त्यसै पनि अनुभवी व्यक्ति लामो समय टिक्न हिचकिचाउने र भविष्य निर्माणका लागि विकल्प खोज्न बाध्य हुँदा सहकारीको नियमित कारोबार समस्यामा पर्ने जोखिम देखिएको यस जटिल अवस्थामा अहिले जारी भएको नियामकीय मापदण्डमा उल्लेखित बारबन्देजको कारणले यो समस्या अझ सङ्ग्रालिएर बढ्ने देखिन्छ। कुनै पनि क्षमतावान व्यक्तिमा पेसागत असुरक्षाको डर सधैँ हुन्छ। आफूले गर्दै आएको काम निश्चित समयमा सकिँदैछ भन्ने कुराले गर्दा सम्बन्धित जिम्मेवार व्यक्तिमा जिम्मेवारीबाट बाहिरिने कुराले संस्थाको नियमित कारोबारमा समेत असर पर्ने देखिन्छ। अहिले सहकारी क्षेत्रमा राजनीतिक हस्तक्षेप प्रचुर मात्रामा छ भन्ने कुरा सामान्य जस्तै भइरहेको छ। अझ यस प्रकारको कानुनी व्यवस्थाबाट सञ्चालकहरूमा सदस्यको उपभोग क्षमता बढाउनतिर भन्दा पटक पटक म्याद थपिरहेर भए पनि अर्को ठाउँमा अवसर नपाएसम्म व्यवस्थापक वा वरिष्ठ कर्मचारीको पदमा आफन्त नियुक्ति गरेर जागिर खुवाउने जोडबल हुने गरेको कुरा अझ बढ्ने तथा सहकारीमा आफ्नो पक्ष, आफ्नो एवं आफ्नाहरूको बायोडाटा बढाउनका लागि क्षमतालाई भन्दा पनि नातावाद र कृपावादलाई प्रश्रय दिने सम्भावना समेत अझ बढ्नेछ। बारम्बार व्यवस्थापक परिवर्तन हुँदा सहकारी क्षेत्रमा आर्जन गरेको अनुभव र संस्थागत ज्ञान हस्तान्तरणमा समस्या हुने र संस्थागत ज्ञान र सिकाइमा बाधा पुग्ने हुन्छ। जाने बुझेको कर्मचारी बाहिरिएर नयाँ भर्ती हुँदा संस्थाको व्यवसायको प्रकृति, कार्यप्रणाली र सदस्यको मनोभावना, आवश्यकता बुझ्न पनि समय लाग्छ। यस्तो गतिविधिले सहकारीको दीर्घकालीन विकासमा असर पार्नेछ। साथै यस्ता कुराले व्यवस्थापकको कार्यकाल अन्त्यतिर हुँदा सञ्चालक र व्यवस्थापन बीचको सम्बन्ध तनावपूर्ण हुन गई कर्तव्य पालना भन्दा बढी त अधिकारको दुरुपयोग हुने सम्भावना बढ्ने देखिन्छ। अझ गहिरिएर हेर्दा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको स्पष्ट मापदण्ड पनि नहुँदा सहकारीमा योग्य जनशक्तिको अभाव हुनेछ। सहकारी संस्थाहरूको व्यवस्थापक पद स्थिर भएमा स्थायित्व र योग्य नेतृत्वको निर्माण गराउँछ। सहकारीको समस्या उत्पन्न हुन सक्ने सम्भावित चुनौती समाधान गर्नका लागि कार्यकाल लचिलो, क्षमताको आधारमा मूल्याङ्कन गरेर कार्यकाल बढाउने जस्ता व्यवस्था गर्न सकियो भने सहकारी क्षेत्रको दिगो विकास गराउन सकिने छ। सहकारी क्षेत्रको विकासले आर्थिक समृद्धिसँगै नेतृत्वको विकासमा समेत योगदान गरेको हुन्छ, रहेको हुन्छ। दक्ष नेतृत्व र दक्ष व्यवस्थापनका लागि सरकारले कर्मचारी व्यवस्थापन र पेशागत सुरक्षाको नीतिगत व्यवस्था गर्नुपर्ने देखिन्छ। एकातिर अहिलेको समयमा मुलुकबाट नै दक्ष जनशक्ति पलायन भइरहेका छन्, अर्कोतिर केही सहकारीमा देखिएको समस्याको कुप्रचार भएकै कारण सहकारी क्षेत्रलाई आम नागरिकले हेर्ने दृष्टिकोण बेग्लै छ। सरकारको अबको कदम सहकारी संस्थाको आन्तरिक क्षमता बलियो बनाउनेमा हुनु जरुरी छ। सहकारी क्षेत्रमा अहिलेको समग्र परिस्थिति अनुसार मापदण्डले गरेको प्रमुख कार्यकारी अथवा व्यवस्थापक सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्ने हो अथवा हुने हो भने सहकारी संस्था आफैमा जीर्ण हुने सम्भावना देखिन्छ। यसले मुलुकको आर्थिक गतिविधिमा त धक्का पुग्ने नै छ, हाल सहकारीमा कार्यरत कर्मचारी पनि पलायन हुने खतरा बढ्नेछ। सरकारले सहकारीमा कार्यरत कर्मचारीलाई निरन्तरता दिलाउन तथा उत्प्रेरणा जगाउन कानुनको परिचालनमा कडाई गर्दै कार्य सम्पादनको आधारमा पारिश्रमिकको व्यवस्था, बोनस, प्रोत्साहन भत्ता वा अन्य वित्तीय लाभ मार्फत सहकारीमा टिकाइराख्ने नीति लिनुपर्ने देखिन्छ। मापदण्डले सिर्जना गरेको अवसर र सोमा सिर्जित चुनौती सामना गर्दै सहकारीलाई सबल, सुदृढ बनाउन सबै सहकारी संस्थाहरूले आफ्नो आफ्नो विनियम तथा आन्तरिक कार्यविधिमा समयमै समयानुकूल तथा लेखन, पुनर्लेखन तथा संशोधन गर्ने, नमुना निर्देशिका तयार गर्ने, उचित शिक्षा र तालिमको व्यवस्था गर्ने, सञ्चालक तथा व्यवस्थापकीय नेतृत्वका लागि दोस्रो वा वैकल्पिक व्यक्ति वा समूहलाई वैकल्पिक उत्तराधिकारीका रूपमा तयार गरी राख्ने, सञ्चालक र व्यवस्थापकको स्पष्ट कार्यविभाजन गर्ने, नियुक्ति प्रक्रिया पारदर्शी र विधिसम्मत तरिकाले गर्ने, सञ्चालकको सहित कर्मचारीको कामको अनुगमन र कार्य सम्पादन मूल्याङ्कन विधि बनाउने तथा संयन्त्र सुदृढ बनाउने सँगसँगै चुनौती सामना गर्ने हतियार अग्रिम रूपमा तयार गरी यो परिस्थितिको सदुपयोग गर्दै संस्थालाई थप सबल बनाउन सकिन्छ भन्ने मेरो ठम्याइ छ। जय सहकारी। यहाँलाई यो आलेख कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहुनेछ। समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रियमन। हार्दिक आभार र धन्यवाद।